हाम्रो सामान्य हुनुहुन्न, उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। स्मृतिमा वी.पी.को विषयमा कुरा गर्नै पर्दै गर्दाखेरि मभन्दा अगाडिका पूर्ववक्ता आदरणीय व्यक्तिहरूले उहाँको विषयमा चर्चा परिचर्चा गरेर गइसक्नु भएको छ र मैले संक्षिप्तमा उहाँका केही कुराहरू, उहाँसँग जोडिएका कुराहरू मात्र मैले राख्न खोजेँ। उहाँ 9 क्लासमा पढ्दै गर्दै गर्दाखेरि प्रवासमा उहाँका पूजनीय पिता कृष्णप्रसाद कोइरालाज्यू बनारस जाँदै गर्दाखेरि बिहारको एउटा स्कुलमा 9 कक्षामा वी.पी. कोइराला पढ्दै गर्दै गर्दाखेरि उहाँले आफ्नो स्कुल जीवनमा उहाँलाई चाहिँ नि निर्वासित जीवन, आफ्ना पूजनीय पितालाई निर्वासित गरिसकेपछि आर्थिक रूपमा उहाँलाई असाध्यै ठुलो सङ्कट परेको रहेछ र 2009 क्लासमा उहाँहरू पढ्दै गर्दाखेरि बिहान साँझ पत्रिका बेचेर उहाँहरूले स्कुल पढेको त्यो उहाँको आत्मवृत्तान्त र उहाँको चाहिँ किताबमा उल्लेखित हामीले पाएका छौँ। त्यही सन्दर्भमा उहाँहरूले 9 कक्षा पढ्दा पढ्दै उहाँले चाहिँ नि विद्यार्थीको हक हितमा र पछि उहाँले चाहिँ तपाईँको विद्यार्थीको हक हितमा आन्दोलन गर्दै गर्दाखेरि 9 कक्षा पढ्दै गर्दा स्कुल जीवनमा उहाँले चाहिँ पहिलो जेल जीवन बिताउनु भएको पनि हामीले पाएका छौँ। त्यसपछि स्नातकोत्तर उहाँले पूर्ण गरिसक्नु भएपछि दार्जिलिङमा आएर उहाँले आफ्नो जीवनयापनको लागि खर्च जोहो गर्न वकिलको पेसामा लागेको कुरा पनि हामीले सुन्यौँ र सँगसँगै उहाँले त्यसबेला 400-500 पैसा उहाँले चाहिँ जोहो गरेर साथीभाइसँग सरसापती लिएर उहाँको आमा बुवाको अनुपस्थितिमा उहाँले चाहिँ नि स्वर्गीय सुशीला आमासँग बिहे गरेको पनि हामीले चर्चा परिचर्चा हामीले पाउँछौँ। र सँगसँगै उहाँले नेपालको प्रजातान्त्रिक आन्दोलनमा 2033 सालमा जब नेपालमा तपाईँको चाहिँ नि यो मुलुकलाई एउटा दिशातर्फ अगाडि बढाउनुको लागि उहाँले मेलमिलापको नीति लिएर उहाँ चाहिँ नि नेपालमा आउने उहाँले जुन साथीहरूसँग कुरा राख्नुभयो, त्यसबेला गणेशमानजीले असन्तुष्टि व्यक्त गरेका रहेछन्। त्यो असन्तुष्टि व्यक्त गर्दा गर्दै पनि हामी यहीँबाट आन्दोलन गर्ने, किन नेपाल जाने भनेर भन्दै गर्दाखेरि राष्ट्र रहेन हामी रहन्छौँ, त्यसै कारणले गर्दाखेरि मर्नु परे पनि नेपालमै मर्छौँ, जेलमा बस्नु परे फेरि जेलैमा हामी बस्छौँ, तर नेपालमै गरेर हामी चाहिँ आन्दोलन गर्छौँ र मेलमिलापको नीति लिएर जानुपर्छ भन्ने उहाँले निर्णय गरिसकेपछि अन्तर्गत असहमति हुँदा हुँदै पनि वी.पी. कोइरालाको निर्णयमा सबै नेताहरू पुग्नुभयो र गणेशमानजीले पनि उहाँले लिएको मेलमिलापको नीति लिएर उहाँहरू तपाईँको नेपाल फर्किनु भएको पनि हामीले उहाँको आत्मवृत्तान्त विभिन्न कुराहरूमा हामीले उल्लेख गरेका हामी पाउँछौँ। र जहाँसम्म तपाईँको उहाँको जेल जीवन यात्रामा जब सुन्दरी जलमा गणेशमानजी वी.पी. लगायतको सुन्दरी जलमा जेलमा चाहिँ उहाँहरू जेलमा बस्दै गर्दै गर्दाखेरि त्यहाँ एउटा उसमा लेखेको छ, हरेक दिन जसो बिहान वी.पी. कोइरालालाई चिया नखुवाइकन गणेशमानजीले चिया पनि पिउनु हुँदो रहेछ। त्यस्तो किसिमको उहाँहरूको चाहिँ केमिस्ट्री मिलेको, आत्मीयता मिलेको छ। उहाँहरूसँग विवादहरू पनि थिए, तपाईँलाई थाहा छ कि छैन, हामीले किताबमा पढेको, सायद त्यस बेला हाम्रो आदरणीय आजका प्रमुख अतिथि त्यो चाहिँ तपाईँको चाहिँ अधिवेशनमा भाग लिनुभएको होला, हामीले त्यतिखेर पाएका थिएनौँ। जुन बेला तपाईँको चाहिँ सुवर्ण शमशेरसँग आदरणीय गणेशमानजी प्रतिस्पर्धा अधिवेशनमा गर्नुभयो, त्यो गर्नु अगाडि वी.पी. कोइरालाले गणेशमानजीलाई भन्नुभएको रहेछ, तपाईँ नलड्नुहोस्, म सुवर्ण शमशेरलाई चाहिँ पार्टी सभापतिमा म सहयोग गर्छु, सर्वसम्मत गरौँ, तर तपाईँ नलड्नुहोस् भनेर चाहिँ गणेशमानजीले भन्दै गर्दाखेरि गणेशमानजीको उत्तर थियो, तपाईँ उहाँलाई नै समर्थन गर्नुहोस्, तर म सभापति लड्छु, म स्वस्थ प्रतिस्पर्धा गर्छु भनेर भन्नुभयो। सुवर्ण शमशेरजीसँग चाहिँ गणेशमानजीले हार्नुभयो, तर हारको मनस्थिति गणेशमानजीले कहिल्यै लिनु भएन। सुवर्ण शमशेरसँग त्यही ढङ्गले हात औँगालो गरेर अँगालोमा हारेर सङ्गठन चाहिँ विस्तारमा उहाँहरू लाग्नुभएको पनि हामीले चाहिँ उहाँहरूको आत्मवृत्तान्तमा हामीले सुन्न पाएका छौँ। आज त्यो अवस्था छैन। सायदै वी.पी.को अनुयायी आज जुन नेताहरू हामी वीपीका अनुयायी हौँ भनेर प्रतिस्पर्धामा उत्रिनुहुन्छ, तर जुन नतिजा आइसकेपछि त्यो नतिजालाई स्वीकार्न नसक्नुको कारणले गर्दाखेरि आज मुलुकमा तपाईँको प्रजातन्त्रमाथि तपाईँको धावा गरेको हामीले पाएका छौँ। त्यो अरूको कार्य होइन, हाम्रै साथीहरूले हाम्रै साथीहरूको विरुद्धमा उत्रिएपछि र सामाजिक सञ्जालमा भन्नु नहुने कुराहरू भनिसकेपछि त्यसको फाइदा अरू पार्टीहरूले लिएको हामीले पाएका छौँ। त्यसै कारणले म उहाँको विषयमा धेरै छन्, उहाँको विषयमा भन्नुपर्दाखेरि धेरै कुराहरू छ। म उहाँको कुनै तपाईँको उहाँसँग सहकार्य गरेको व्यक्तिहरू परेनौँ। यद्यपि पार्टी सभापति भइरहँदै गर्दाखेरि उहाँहरूको चाहिँ विचार, उहाँहरूको सिद्धान्त हामीले पढेका छौँ। त्यही विचार र सिद्धान्त हेरेर हामी यो पार्टीमा आबद्ध भएका हौँ। कसैले हामीलाई चाहिँ आऊ कसैको मुख हेरेर हामी आएका होइनौँ। नेपाली काङ्ग्रेसको विचार र सिद्धान्त र वी.पी बाबुको त्यो अनुहार हेरेर हामी चाहिँ यो पार्टीमा आबद्ध भएका हौँ। त्यसै कारणले म साथीहरूलाई विनम्रका साथ अनुरोध गर्छु, हामी 4-4 5-5 वर्षमा हाम्रो अधिवेशन आउँदै गर्छ, यो निरन्तर रूपमा चलिरहने कुराहरू हो। त्यसै कारणले पार्टीमा नेतृत्व कसले लिन्छ भन्ने कुराहरूसँग हामी त्यति चिन्ता गर्नुपर्ने आवश्यक छैन। तर पार्टीको अधिवेशन ताका हाम्रो प्रतिस्पर्धा आपसमा प्रतिस्पर्धा हुनु स्वाभाविक हो, तर यसलाई चाहिँ हार जितको रूपमा लिनुहुन्न। सबैले तपाईँको चाहिँ जुन जुन साथीहरू जुन जुन उपग्रुपमा अधिवेशनको समयमा तपाईँ हामीहरू लाग्छौँ, तर क्षणिक त्यो अधिवेशनकोमा मात्र केन्द्रीकृत हुन पनि म यहाँ समक्ष अनुरोध गर्छु। तत्पश्चात आएको रिजल्टलाई सबैले स्वीकार गरेर अगाडि जानुपर्छ भन्ने पनि यहाँ समक्ष मैले विनम्रका साथ अनुरोध गरेँ। र विशेष गरिकन अहिले नेपाली काङ्ग्रेस ललितपुर जिल्लाको सङ्गठनको कुराहरू गर्नै पर्दाखेरि मैले यहाँ समक्ष भन्नै पर्छ कि नेपाली काङ्ग्रेस ललितपुर जिल्लामा हाम्रो नेतृत्व आइसकेपछि हामीले कहीँ पनि कतै पनि तपाईँको जिल्ला कार्य समितिको बैठकमा होस्, क्षेत्रीय कार्य समितिको कार्यक्रमहरूमा होस्, हरेक तहको कार्यक्रममा किन होस्, हामीले सदैव बोलेर आएका कुरा के हो त भन्दाखेरि हामी एउटै डुङ्गामा सैर गरौँ, सबै एउटै चाहिँ नि सूत्रमा बाँधेर अगाडि बढौँ, अनि मात्र हाम्रो भविष्य उज्जवल हुन्छ, अनि मात्र हाम्रो सङ्गठन बलियो हुन्छ भनेर सुरुदेखि आजको दिनसम्म पनि मैले भनिरहेको छु। फेरि मैले यसलाई निरन्तरता मैले चाहिँ जोड्न खोजेँ। आजको यो कार्यक्रममा पनि हामीले सम्पूर्ण नेपाली काङ्ग्रेस ललितपुर जिल्लाका नेता कार्यकर्ताहरूलाई, हाम्रो जिल्ला कार्य समितिका आदरणीय व्यक्तिहरू र स्वयं म पनि सबै साथीहरूलाई फोन गरेर यो कार्यक्रममा उपस्थित हुनुको लागि अनुरोध गरेँ र सबैलाई गर्दै गर्दाखेरि केही साथीहरूले चाहिँ नि आफ्नो चाहिँ अनुकूलता नमिलेको आज आउन अनुपस्थिति जनाएको मात्र हामीले चाहिँ पायौँ र समग्र जति पनि हामी साथीहरूलाई खबर गऱ्यौँ, प्रायः जसो साथीहरू 99% नेतृत्व साथीहरू चाहिँ आजको कार्यक्रममा उपस्थित भएको हामीले पायौँ। आउने दिनहरूमा पनि तपाईँहरूको चाहिँ उपस्थितिको लागि मैले अनुरोध पनि गरेँ र विशेष गरिकन अहिले नेपाली काङ्ग्रेस ललितपुर जिल्लाले क्रियाशीलताको विषयमा नवीकरणको हकमा हामीले सबैलाई नवीकरण गरौँ, सबैलाई छुट दिएका छौँ कि अहिलेसम्म पनि बाँकी रहेको साथीहरूलाई हाम्रो असोज महिनाको अन्तिमसम्म पनि हामीले केन्द्रीय कार्य समितिमा जबसम्म यो तपाईँको चाहिँ अन्तिम तपाईँको चाहिँ क्रियाशील सदस्यता फारम चाहिँ केन्द्रमा जाँदैन त्यस बेलासम्म जति पनि साथीहरू नवीकरण गर्न आउनुहुन्छ ती साथीहरूलाई यो जिल्ला कार्य समिति र तहगतको कार्य समितिहरूमा उहाँहरूलाई खुला छ। सबै साथीलाई म विनम्रका साथ अनुरोध गर्छु। यसरी त हाम्रो पार्टीभित्र अहिले नयाँ साथीहरू ल्याउन नसकेको अवस्थामा भएको साथीहरूलाई हामीले चाहिँ किन चाहिँ अनुरोध नगर्ने भन्ने उद्देश्यका साथ यो जिल्ला कार्य समिति अगाडि बढेको हुनाले सबै तहगतका साथीहरूलाई म विनम्रका साथ अनुरोध गर्छु कि तपाईँले आफ्नो वडामा भएका आफ्ना चाहिँ क्रियाशील साथीहरूलाई पुनः एकपटक अनुरोध गरेर नवीकरण गराइदिनु हुन पनि यहाँहरूसमक्ष अनुरोध गरेँ। र अर्को कुरो, हामीले क्रियाशीलताको हकमा क्रियाशील हामीले अहिले नयाँ क्रियाशील वितरण गरिसकेको अवस्था छ। त्यो क्रियाशीलको हकमा हामीले बढीभन्दा बढी युवा, त्यसमा पनि महिला र विशेष गरिकन हाम्रो केन्द्रीय कार्य समितिले एउटा चाहिँ 25% भनेर निर्णय गरेको छ र यो पनि तपाईँको चाहिँ अहिले चाहिँ थाँती राखेर आवश्यकता अनुसार भन्ने कुराहरू पनि अगाडि बढिरहेको हुनाले ललितपुर जिल्लाको हकमा म साथीहरूसँग विनम्रका साथ अनुरोध गरेँ, जहाँ जति आवश्यक पर्छ तपाईँले बिना पूर्वाग्रही अधिवेशनलाई टार्गेट बनाएर आफ्नो अनुकूलतामा क्रियाशील नबानिकन नेपाली काङ्ग्रेसको तहगतको सङ्गठनभित्रको चाहिँ संरचनाको बैठक, पूर्ण बैठक गरेर त्यो बैठकबाट निर्णय गरेर नयाँ क्रियाशील वितरण गर्नुहुन पनि म यहाँ समक्ष अनुरोध पनि गरेँ र तपाईँले बिना पूर्वाग्रही त्यो ढङ्गले गरेको क्रियाशील हामीले चाहिँ त्यो ढङ्गको अनुभूति हामीले पायौँ भने तपाईँलाई हामी चाहिँ इन्टरफियर गरेनौँ। यदि कहीँ कदाचित तपाईँले प्रतिशोध र पूर्वाग्रही ढङ्गले क्रियाशील बाँड्न खोजेर अधिवेशनमुखी क्रियाशील खोज्यो भने त्यो जिल्ला कार्य समितिलाई त्यो मान्य हुने छैन। त्यसै कारणले बिना पूर्वाग्रही तपाईँ आदरणीय इकाइ सभापतिदेखि तहका सभापतिलाई मैले विनम्रका साथ अनुरोध, अहिलेसम्म हाम्रो जिल्लामा केही वडाहरू बाहेक समग्र सबै साथीहरूले राम्रैसँग चाहिँ तपाईँको चाहिँ पार्टीको सङ्गठनको हितमा काम गरेको हामीले पायौँ। केही केही साथीहरूले गर्नुभएको छैन, त्यहाँ पनि हाम्रो चाहिँ तपाईँको चाहिँ अहिले विशेष एउटा कमिटी बनेको छ ललितपुर जिल्लामा। त्यो समितिले वाच गरेर त्यो कुन अवस्थामा कसरी अगाडि बढ्दाखेरि त्यहाँको सङ्गठन बलियो हुन्छ त्यतातर्फ हामीले चाहिँ जाने पनि जमर्को गरेका छौँ। यो कुरा पनि यहाँ समक्ष राख्यौँ। अहिले पछिल्लो समय अहिले तरुण दलको अधिवेशन, महिलाको अधिवेशन, अब नेवी सङ्घको अधिवेशन, तहगतको अधिवेशनहरू अगाडि बढिरहेको छ। विशेष गरिकन हाम्रो साथीहरूलाई तरुण दल, नेवी सङ्घ, महिलाको अधिवेशन भनेपछि अलिक बढी नै चासो हुने देखिएको छ। त्यही कारणले गर्दाखेरि अब छिटोभन्दा छिटो यो चाहिँ महिला सङ्घको अधिवेशन हामीले गर्नुपर्ने छ। आज महिला सङ्घको जिल्ला अध्यक्ष यहाँ हुनुहुन्न, उहाँ अहिले तीर्थमा चाहिँ जानुभएको रहेछ, त्यही कारणले उहाँको यहाँ उपस्थित हुनु भएन। यद्यपि ललितपुर जिल्लाको महिला सङ्घको सचिवज्यू लगायतहरू यहाँ सबै हुनुहुन्छ। तपाईँहरूलाई मेरो अनुरोध, जिल्ला कार्य समिति कोही पनि तपाईँहरूको चाहिँ महिला सङ्घको अधिवेशनमा हस्तक्षेप गर्न चाहन्न, गर्दिनँ पनि, ढुक्क हुनुहोला। तर तपाईँलाई मेरो एउटा अनुरोध, केही साथीहरू ललितपुर जिल्लामा असाध्यै महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ जसले महिला सङ्घको अध्यक्ष हाँक्छु भनेर तपाईँहरू अगाडि बढ्नु भएको छ। तपाईँहरूमा किन विवाद? जम्मा 3-4 जना तपाईँहरू साथीहरू नेतृत्वमा आइराख्नु भएको छ, मिलाउनुहोस्। तपाईँहरू कोही केन्द्रमा जानुहोस्, कोही प्रदेशमा जानुहोस् र कोही कुनै न कुनै पदमा जानुहोस् र जिल्लामा तपाईँहरूको चाहिँ सर्वसम्मतबाट तपाईँहरूको महिला सङ्घ अध्यक्ष तपाईँहरूले चुन्नुहोस्। तपाईँको एउटा सानो चाहिँ टिम बस्नुहोस्, समीक्षा गर्नुहोस्। हिजो नेपालको प्रजातान्त्रिक आन्दोलनमा ललितपुर जिल्लामा जो जो साथीहरू जसरी तपाईँको चाहिँ नि एउटा तपाईँको चाहिँ बच्चा पेटमा बोकेर, दुधे बालकलाई काँधमा बोकेर जुन ढङ्गले चाहिँ नि कपालमा टाउकोमा कफन बाँधेर आन्दोलनमा तपाईँहरू लागिराख्नु भएको छ, मैले बेला बेलामा नाउँ लिने गरेको छु, यही हुनुहुन्छ साथीहरू। आज पनि फेरि मैले नाउँ लिँदै गर्दा कोहीलाई अन्याय पनि पर्ला, यति भनेपछि तपाईँले बुझिसक्नु होला। तपाईँहरू भए मध्येका साथीहरू एक ठाउँमा एकचोटि बस्नुहोस्, छलफल गर्नुहोस् र तपाईँहरूमध्ये जो आए पनि मलाई आपत्ति छैन, तर तपाईँहरूमध्ये जो आए पनि तपाईँले सङ्गठन पनि गर्नुहुन्छ र सङ्गठन गर्नुकै लागि तपाईँहरू आउने हो। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई मेरो विनम्रका साथ अनुरोध, दुई दुईजना महिला सङ्घको केन्द्रीय सदस्य यहाँ हुनुहुन्छ, दुईजना महिला केन्द्रीय सदस्यलाई पनि तपाईँहरू राख्नुहोस्, आवश्यक परे हामीलाई पनि बोलाउनुहोस्, त्यो परेन भने हामीलाई छोडिदिनुहोस्। तर तपाईँहरू जिल्ला कार्य समिति महिला सङ्घको सबै साथीहरू एक ठाउँमा बस्नुहोस्, प्रतिस्पर्धी साथीहरू बस्नुहोस्। तपाईँहरूले एकले अर्कालाई चाहिँ प्रतिशोध र पूर्वाग्रही नदिकन एक ठाउँमा बसेर एउटा उपाध्यक्ष बन्नुहोस्, एउटा अध्यक्ष बन्नुहोस्, कोहीलाई केन्द्रीय सदस्य बनाइदिनुहोस्। त्यो जिम्मेवारी बाँडफाँड गरेर तपाईँले सर्वसम्मत गरेर तपाईँले महिला सङ्घ अधिवेशन टुङ्ग्याउनु भयो भने 84 सालको चुनावमा हामी चुनाव जित्छौँ। महिलाले नै सबभन्दा बढी चाहिँ तपाईँको चुनावमा जिताउने भूमिका निर्वाह गर्छ। त्यसै गरी तपाईँहरूमा विवाद भयो, तपाईँहरूमा विचलित भयो भने हामीलाई गाह्रो पर्न सक्छ। त्यसै कारणले मैले यो पनि अनुरोध गरेँ। र अर्को कुरो, तरुण दलले पूर्णकालीन सदस्य वितरण गर्न थालिसकेको छ। केही दिन अगाडि ललितपुर जिल्लाको अध्यक्ष शिवराम महर्जन, तरुण दलको अध्यक्ष, उहाँ लगायत 3टा तरुण दलको क्षेत्रीय सभापति र केही साथीहरू बसेर उहाँहरूसँग छलफल गरेर उहाँहरूले आफ्नो तर्फबाट जिम्मेवारी लिएर उहाँहरू अगाडि बढिसक्नु भएको छ। अब उहाँहरू पनि पार्टी सङ्गठनभित्रको एकै सभापतिहरूसँग उहाँहरू थोकिनुहुन्छ र सभापतिको कोहबरमा उहाँहरूले चाहिँ पूर्णकालीन सदस्य वडा वडामा बाँड्नुहुन्छ र पार्टीका साथीहरूले उहाँलाई सहयोग गरिदिनुहोस् र तपाईँहरूले पनि पार्टीका साथीहरूले पनि उहाँहरूले गर्नुभएको, उहाँहरूले चाहिँ वितरण गरेको पूर्णकालीन सदस्यमा तपाईँहरू हस्तक्षेप चाहिँ नगरिदिनुहोस् तर साथीहरूलाई जुटाउने काम गरिदिनुहोस्। र तपाईँहरूलाई पनि उहाँहरूले नसमेटिकन हाम्रो चाहिँ तरुण दलका साथीहरूले पनि पूर्णकालीन सदस्य बाँड्नुहुन्न। त्यसै कारणले गर्दा उहाँलाई त्यसरी नै सहयोग गरिदिउँ र ललितपुर जिल्लाको तरुण दलको अधिवेशन पनि छिटोभन्दा छिटो उहाँहरूलाई चाहिँ समय सीमा तोकेको छ निर्देशन समितिले कि भदौ श्रावणभित्र पूर्णकालीन सदस्य बाँड्नुहोस् र भदौसम्ममा अधिवेशन सम्पन्न गर्नुपर्छ भनेर निर्देशन समितिले उहाँलाई ठाडो आदेश दिइसकेको छ। त्यसैले त्यो बिचमा उहाँहरूले अधिवेशन लिइसक्नु हुनेछ।
त्यसै कारणले गर्दाखेरि समग्र म सङ्गठनभित्र साथीलाई म आज यो चाहिँ स्मृतिमा वी.पी. विचार गोष्ठी कार्यक्रममा यहाँ समक्ष मैले विनम्रका साथ अनुरोध गरेँ। मैले भने तपाईँको हामी कमजोर छैनौँ, हाम्रो मानसिकतामा हामी कमजोर छौँ। हाम्रो एकताले हाम्रो बलियो बनाउने हो। हाम्रो एकतामा कहीँ कतै चाहिँ ठेस लाग्यो भने मात्र हामी कमजोर हुने हो। त्यसै कारणले ललितपुर जिल्लामा अहिले जुन ढङ्गले हामीले चाहिँ स्थानीय निर्वाचन, प्रदेश र सङ्घको निर्वाचनमा हामी विजय हासिल गर्न हामी सक्यौँ र आउने दिनमा तपाईँको चाहिँ 84 सालको चुनावमा पनि यसलाई निरन्तर रूपमा अगाडि बढाउनुको लागि हामी सबैको एकताको आवश्यक छ। यही एकतामा चाहिँ हामी सबै अडिग रहौँ र सबैले म म भनेर आफूले गरेका गल्तीहरूलाई सुधारिएर सुध्रिएर सङ्गठनलाई अगाडि बढाउनु हुन सम्पूर्ण नेपाली काङ्ग्रेस ललितपुर जिल्लाका आदरणीय केन्द्रीय सदस्यहरू, मैले मान्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तिहरू र सम्पूर्ण नेपाली काङ्ग्रेसका महानिर्देशक, महासमिति, जिल्ला समिति साथीहरूलाई नेपाली काङ्ग्रेस धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म शिर निहुरिएर तपाईँहरूसँग झुकेर म एकपटक तपाईँहरूसँग चाहिँ अनुरोध गर्न चाहन्छु, सम्पूर्ण साथीहरू नेपाली काङ्ग्रेसका ललितपुर जिल्लाका आदरणीय व्यक्तिहरू एउटै चाहिँ जुङ्गामा सेयर गरौँ। नेपाली काङ्ग्रेस ललितपुर जिल्लाको सङ्गठनलाई मजबुत बनाउन तपाईँको राय सल्लाह सुझाव पाऊँ। यी भन्दै म आजको यो कार्यक्रमको उसमा चाहिँ स्मृतिमा वी.पी. विचार गोष्ठीमा चाहिँ आज एकपटक पुनः वी.पी.प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त यो कार्यक्रम यही समापन गर्ने घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।